चीनको तिब्बत स्वायत्त प्रदेशको राजधानी लासादेखि करिब 8 घण्टाको सडक यात्रा पार गरेपछि पुगिन्छ लुलाङ काउन्टी। वरिपरि डाँडै डाँडाले घेरिएको यो काउन्टी अहिले तिब्बतको मुख्य पर्यटकीय गन्तव्य बनेको छ। तिब्बतमा वार्षिक आउने 2 करोड 50 लाख पर्यटकहरू मध्ये धेरै पर्यटकको रोजाइमा लुलाङ पनि पर्न थालेको छ। तिब्बतको राजधानी लासाबाट झन्डै 8 घण्टाको मोटर यात्रा पार गरिसकेपछि लुलाङ काउन्टीमा पुगिन्छ। लुलाङ काउन्टीमा रहेको यो टासी घाँ गाउँमा 318 परिवारको बसोबास रहेको छ। टासी घाङ गाउँ लुलाङ काउन्टीभित्रको एउटा गाउँ हो। तिब्बतको लिन्जीमा रहेको लुलाङ काउन्टीभित्र पर्ने टासी घाङ गाउँमा 318 परिवारको बसोबास रहेको छ। मिस्टर छाओ यस गाउँका भद्र भलाद्मी हुन्। गाउँ छिर्ने बित्तिकै पुग्न सकिने छाओको घर लुलाङ भ्रमण गर्ने अधिकांश पर्यटकको पहिलो रोजाइमा पर्छ। दुई छोरी र दुई नातिका धनी छाओले घरमा होमस्टे सञ्चालन गरेका छन्। टासीघाँ गाउँको मुख्य पेसा नै अहिले पर्यटन बनेको छ। जम्मा जम्मी 68वटा घर रहेको यस गाउँका सबै बासिन्दा छाओ जस्तै पर्यटन व्यवसायमा संलग्न रहेका छन्। केही वर्ष अघिसम्म काठका सामान बनाउने चुदारा पेसा रहेको यस गाउँका सबै घरमा अहिले होमस्टे रहेको छ। पर्यटन व्यवसायबाट मासिक 40,000 युआनसम्म कमाई हुने गरेको बताउँछन् स्थानीय बासिन्दा छाओ।
हाम्रो यस गाउँमा 368 परिवार बसोबास गर्छन्। सबै परिवारको आम्दानीको स्रोत पर्यटन व्यवसाय हो। हामीले मासिक 40,000 युआन कमाउने गर्छौँ। हाम्रो यस गाउँमा राष्ट्रपति सी जिनपिङदेखि ठूलो प्रोफाइल बोकेका व्यक्तिहरू आउनु भएको छ।
गाउँमा आउने पर्यटकहरू चिनिया पर्यटक नै हुन्। स्थानीय पार्टी कमिटी र लुलाङ काउन्टी सरकारले पर्यटन प्रवर्धनका लागि सहयोग गर्ने गर्छन्। राष्ट्रपति सी जिनपिङ छाओको घरमा पुगेका छन्। आफ्नी श्रीमतीले बनाएको चौरीको दुधको चिया र छुर्पी राष्ट्रपति सीले खाएको स्मरण गर्छन् छाओ। पर्यटन प्रवर्धन गर्नैका लागि लुलाङमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू आयोजना हुने गर्छन्। हाई प्रोफाइल व्यक्तिहरूको आवत जावत बढ्ने ठाउँमा पर्यटकहरू पनि आकर्षित हुन्छन्। 6 वर्ष अघिसम्म लुलाङ सामान्य नदी किनार र खोजको एउटा गाउँ मात्रै थियो। 6 वर्षको बीचमा यो काउन्टीको स्वरूप पुरै बदलिएको छ। पर्यटन प्रवर्धन गर्नका लागि लुलाङ काउन्टी सरकार, पार्टी कमिटी र समुदायको प्रयत्न सराहनीय छ। बालबच्चा पढ्नका लागि प्राथमिक तहसम्मको विद्यालय रहेको छ। गाउँभित्रै स्वास्थ्य चौकी रहेको छ। पढाइ निशुल्क छ। स्वास्थ्य सेवा निशुल्क छ। आवश्यक सहयोग चिनिया कम्युनिस्ट पार्टीको स्थानीय पार्टी कमिटीले गर्छ। अहिले यहाँ 5 तारे हैसियतका रिसोर्टहरू बनेका छन्। सामान्य गाउँ रहेको यस स्थानमा चीनले संसारभरका अति विशिष्ट पाहुनाहरू बसोबास गर्न मिल्ने होटल, रिसोर्ट, सेमिनार हल बनाएको छ। गाउँलेलाई आसपासमा पुनर्स्थापित गरिएको छ। होटल रिसोर्टमा स्थानीय गाउँलेले रोजगारी पाएका छन्। विदेशी पाहुना र पर्यटकहरू आउँदा स्थानीय लोक संस्कृति झल्काउने सांस्कृतिक कार्यक्रम प्रस्तुत गरी मनोरञ्जन दिलाउँछन् उनीहरूले। पर्यटकको सम्मान सत्कारमा कुनै कमी राख्दैनन्। मिलेर बसेको समुदाय र समुदायबाट सञ्चालित टासी घाँ गाउँ तिब्बत सरकारका लागि विदेशी पाहुनालाई देखाउने गन्तव्य बनेको छ। टासी घाँ गाउँको मुख्य आर्थिक उपार्जन पर्यटनबाट हुने गर्छ। यहाँका गाउँलेहरू सामुदायिक रूपमा बसोबास गर्छन्। सबै गाउँलेहरूले मिलेर काम गर्छन्। सबै गाउँलेले पर्यटन व्यवसायलाई प्रवर्धन गर्नका लागि काम गरिरहेका छन् र उनीहरूको मासिक आम्दानी नै 40,000 युआनभन्दा बढिरहेको छ। लुलाङ काउन्टीले यो गाउँलाई विकास गर्नको लागि आफ्नो ठाउँबाट प्रयत्न गरिरहेको छ। Rajan Paudel, ABC television, Tashi Gha, Lulang county, Tibet.